Lasso Fafula and good morning to everyone. Welcome to you all in my new vlog. Yes, साथीहरू, म रेडी सेडी भएर के भन्छ काम बनाएछ, युनिकलाई निस्किसकेको छ। अस्तिको हप्ता चाहिँ गएन, अल्छी लागेर साथीहरू। अनि यो हप्ता त अब जानै नै पर्यो। फेरि आज दुईवटा क्लास हुन्छ नि त, 10 बजीदेखि बेलुका 5 बजेसम्म। यस्तो अल्छी लाग्दैन, अब नजाने भन्दा नि नहुने, एटेन्डेन्स पुऱ्याउनै पर्यो होइन। अनि त्यही भएर आज जानै पर्छ, अल्छी लागे पनि। त्यही भएर जाँदैछु साथीहरू। अब यो एटेन्डेन्सको चाहिँ कस्तो हुन्छ भने, अब हाम्रो के गरेर एटेन्डेन्स पुगेन भने पनि पछि अब पिएसडब्ल्यू लिने बेलामा प्रब्लम हुनसक्छ कि भन्ने त्यो कुरा आउँछ कि। त्यही भएर अब पढाइसढाइ त त्यस्तै हो यहाँको होइन, नगए नि पास भइहाल्छ साथीहरू यताउति गरेर, तर एटेन्डेन्स चाहिँ पुऱ्याउनै पर्ने हुन्छ। सो त्यसको लागि भयो भने जाँदैछु। अनि यहाँ घरमा बस्यो भने के गर्ने हो र, यत्तिकै दिनभरि बसेको बस्यो हुन्छ, बस्यो भने पनि बरु it's better होइन। अब गयो भने यसो अलिअलि कुरा पनि सिकिन्छ, साथीभाइ भेटिन्छ, कुराकानी हुन्छ, त्यही भएर जाँदैछ साथीहरू। एन्ड यहाँ अब माथिसम्म हिँडेर जानुपर्छ। के आँसु पो आइरहेको छ चिसोले, अलिकति हिँड्नुपर्छ माथिसम्म। अब यहाँको बस आउँदै आउँदैन, ठेगानै हुँदैन, कुरेर बस्ने कुरा नै आउँदैन, किन अलरेडी I'm getting late. त्यही भएर अलिक माथिसम्म हिँडेर गएर टक्क अर्को बस लिएर अर्को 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 बस लिएर कलेज पुगिन्छ। अनि तपाईँहरूलाई एकछिनमा भेट्नेछु है त साथीहरू। And do not forget to like, share, subscribe and comment my videos. अनि त्यसपछि त्यही हो, भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त साथीहरू। ल, this is the life गाइजहरू है, युकेको भन्दा इन्टरनेसनल स्टुडेन्टहरूको लाइफ चाहिँ यही छ। आज चाहिँ सबैजना हामी ब्रेकमा आएको छौँ। ब्रेकमा आएको भए चाहिँ सबैजना यहाँ।
सबै गुलियो गुलियो लिएर आएको थियो यिनीहरूले त। एकछिन
अब सुँगुरको मासु छैन, यहाँ पाउँदैन। हसिनालाई हँसाइदिने क्या फेरि। अनि युके आएर के खोज्छ तिमी होइन, गुलियो त्यही त हो पाउने, खान पाउने। र अहिले चाहिँ ब्रेकमा चाहिँ सबैजना खाजा अब कम्बाइन गरेर खान लागिरहेको छौँ यहाँ। तर आज लास्टै चिसो छ यहाँ, हावा लागेर। एन्ड सृजना, हसिना, हाम्रो सोहन ब्रो, हाम्रो नयाँ ब्रो, नयाँ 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 सबैजना नयाँ ब्रोहरूलाई, सबैजनालाई ब्रो एन्ड गर्ल्सहरूलाई सबजनालाई welcome to my vlog है। एन्ड या ल भन त, अस्तितिर चाहिँ अब सबैजना नयाँ नयाँ भएर खासै त्यस्तो रियुनाइटेड भएको थिएन नि त। अब चाहिँ सबैजना चिनियो, अब अलिकति भएर अझै अब रमाइलो हुँदैछ बिस्तारै। एन्ड या यो चाहिँ के हो खानेकुरा?
भाइरस ल्याएको चम्चा ल्याउनै बिर्सेछ।
अन्डा
खाइरहेको छ तर चम्चा छैन, अब यसरी खानुपर्ने भयो।
ठिकै छ न, अर्ग्यानिक लोकल पारामा। ओके साथीहरू, हामी खाजा खान्छौँ अनि एकछिनमा भेट्छौँ तपाईँहरूलाई। ओ ल, welcome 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 मेरो भ्लगमा मेरो साथीहरूलाई welcome, मेरो जीवन साथी ब्रो। ओ सन ब्रो welcome यहाँ।
ज्याकेट चेन्ज भएछ फाइनली ज्याकेट।
फाइनल है, अस्ति नै यसको ज्याकेट यहाँ तलसम्म पुग्थ्यो, अहिले माथि आइपुगिसक्यो, समर लाग्दैछ नि त। त्यो साथीहरू क्लास पनि सक्यो, क्लास सकेर अब घरपट्टि आउँदैछु, अलमोस्ट घर पनि पुग्न लागिसकेँ। अनि त्यही हो, आज चाहिँ दुईवटा क्लास हुन्थ्यो नि त, फर्स्ट क्लास भयो। सेकेन्ड क्लासमा चाहिँ के भयो भन्दाखेरि खै सरलाई के म अब स्टुडेन्टहरू त्यस्तै हो कि अब के यो पढायो पढायो अहिले पढाएको के न के नबुझेको भनेर, अनि ल तिमीहरू लाइब्रेरी जाऊ, लाइब्रेरी गरी यो बुक पढ, च्याप्टर पढ, अनि आएर यस्तो यस्तो पढ, अनि नेक्स्ट विक चाहिँ पढाउँछ तिमीहरूलाई भनेर 3 घन्टा क्लास 1 घन्टामै छोडिदियो। हामी पनि आइदियौँ, अब के गर्नु होइन, अब बसेर कामै छैन। अनि आयो, अब नेक्स्ट विक चाहिँ अब त्यसो गर्नुपर्ने छ। एन्ड लास्टै भोक लागेको छ, ओ my God. खाना त त्यस्तो लास्टै भोक लाग्यो, त्यस्तो सिकसिकै भएको त होइन, तातो चाहिँ अलिकति खान नपाएर त्यस्तो भइरहेको छ होइन। अब घर गएर मजाले तातो नुडल्स बनाएर खान्छु। अनि फेरि आज यस्तो चिसो भएको छैन, मैले फेरि यो ज्याकेट र भित्र टी सर्ट मात्रै लगाएर हिँडेको क्या आज। त्यस्तो गर्मी के अरे जाडो हुँदैन होला, किन हिजो अस्तितिर मजाले घाम लागिरहेको थियो अनि तातो थियो कि हिजो पनि इभन लाइक अब घाम लागेको थिएन। अनि म घर बस्दा यस्तो गर्मी भएको थियो कि भित्र हिजो। अन्त त्यही सोचेर आज यसरी हिँडेको, तर आज चाहिँ चिसो भयो लास्टै। ठिकै छ, अब घर पनि पुग्न लागिसक्यो। अब मजाले गएर बसिन्छ, तातो चौचो खाएर फेरि तातो भएर बस्छु। अनि तपाईँहरूलाई एकछिनमा भेट्छु है त साथीहरू।
अलराइट साथीहरू, मेरो यहाँ अब म तरकारी भात बनाउँदैछु होइन। मेरो यहाँ दाल पाक्दैछ, यहाँ चाहिँ आलु भुट्दैछु अनि आलुसँग मसरुम रहेको छ। एन्ड यता भात पाक्दैछ अनि यता एकछिनमा साग बनाउँछु, साग चाहिँ काटेर आएको छ। यहाँ अब सिलौटामा सबै रेडी गरेर आएको छ मसलाहरू। एन्ड युनिबाट आएर अघि मजाले अब तपाईँलाई देखाउँछु भनेको देखाउनु चाहिँ पाएन। मम्मीले ट्याक्क भात भुटेर राखेको रहेछ घिउमा मजाले। अनि त्यसपछि अनि बिहानको म के फिसको सुप बनाएर आउनु भएको थियो अनि चिकन करी थियो। ओ my God, भोकाएर यस्तो डेन्जर टाढ भएर आएको थिएँ, मजाले खाएँ, यस्तो आनन्द आयो होइन। अनफर्चुनेटली तपाईँहरूलाई चाहिँ देखाउन पाएन। एन्ड हामी नेपालीहरूले चाहिँ के हुँदो रहेछ भने दाल भात हाम्रो always it's a comfort food होइन हाम्रो लागि। अनि हामीले चाहिँ काचाकुचुक खाएर नहुने रहेछ कि कहिले पनि। म चाहिँ ट्राई चाहिँ गर्छु, तर एक छाक जुन दाल भात चाहिँ दाल नभए पनि तरकारी भात चाहिँ हुनैपर्ने क्या। पेट टन्न भएन भने अब के नभएको के नखाएको जस्तो हुने रहेछ क्या। एन्ड त्यत्तिकै दाल भात पावर 24 our भनेको चाहिँ होइन रहेछ क्या, it is त्यही भएर क्या। एन्ड या अनि त्यही हो, अब यो तरकारी सकारी पाक्छ। अनि त्यसपछि फेरि अब मोमो पनि बनाउनु पर्ने छ। मोमो चाहिँ किन भन्दाखेरि म मोमो बनाएर भाउजूलाई उता पुऱ्याउनु पर्ने छ। अब मोमो पनि बनाएको दिएको छु तपाईँहरूलाई। मोमो चाहिँ अलरेडी बनाएर फ्रिजमा राखेको छु, फ्रोजन मोमो टक्क बनाएर बिहान बनाएको होइन। अनि भाउजूलाई पनि पुऱ्याउनु छ, एकछिनमा जानु छ। अब खानासाना पकाएर तपाईँहरूलाई एकछिनमा भेट्छु है त साथीहरू। सो या फाइनल साथीहरू, मेरो मोमो पाकिसकेको छ होइन। And it's time for pack. निकालेर गाह्रो हुन्छ, सो यसलाई यसरी ट्याप हल्लाएर निकाल्ने एकैचोटि आउँछ कि। Done. अब झोला बोकेर गइन्छ। See you guys. निस्किसकेँ म होइन, झोला बोकेर प्याक स्याक गरेर। अनि अहिले चाहिँ रातिको त्यस्तै कति 9:30 भइसकेको छ। अनि म यतिखेर के निस्केको भने ठ्याक्कै त्यो भाउजूको कारबाट उबर गरेर गयो भने त्यस्तै 12-15 मिनटको बाटो छ क्या। अनि फेरि अनि के पैसा खर्च गर्नु भनेर होइन, अब 12-13 पाउन्ड लागिहाल्छ, अनि किन गर्नु भनेर अनि ठ्याक्कै साथी कामबाट आउँछ नि त, अनि ठ्याक्कै नि पकाएँ, खानासाना बनाएँ होइन, अनि मोमो पनि बनाएँ। अनि साथी ठ्याक्क उसको कामबाट आउँदाखेरि उसलाई अनि यसो त्यहाँबाट एकछिन घुमेर आउँदो हुन्छ नि त भनेर अनि त्यसले एकछिन बनेर साथीले ओके भन्यो। एन्ड then मोमोसोमो प्रिपेयर गरेर अब उसलाई पुऱ्याउनु लाउँछु, अनि भाउजूलाई खानसाना दिएर आउँछौँ। अनि त्यसपछि घर आएर फेरि भात खान्छु, अनि तपाईँहरूलाई पनि देखाउँछु, हेरेर नबिर्सिनु होला है त।
Onto Kingsway.
यो साथीहरू, साथी आइसकेको छ, अब हामी जाँदैछौँ उता भाउजूकोमा। And I'm very thankful that I have a friend like him होइन। धेरै धेरै ज्ञानी छ, कहिलेकाहीँ चाहिँ अलिअलि भनेको मान्दैन, बट it's fine कहिलेकाहीँ होइन। एन्ड यहाँ चाहिँ अब हामी स्टुडेन्टहरूको लागि चाहिँ अब ड्राइभ गर्न आउँछ भन्ने राम्रो कुरा हो, तर एकैचोटि किनभने खर्च धेरै आउँछ नि त। अब गाडी लियो, गाडी अब फेरि त्यसको इन्स्टलमेन्टमा लिएको भने त्यसको पैसा तिर्नु पर्यो मन्थली, फेरि इन्सुरेन्स, फ्युल के के भन्दा त हामीले त्यो अब एनआईमा जब 20 घन्टा काम गर्दा त के पोसिबलै हुँदैन कि। सो अब यस्तो साथीहरू छ अब होइन, कार भएको अब साथीहरू छ भने चाहिँ धेरै फाइदा हुन्छ, किनभने फ्रीमा यताउति जान पाइन्छ नि त, आफ्नो केही खर्च हुँदैन। त्यो चाहिँ बनाइराख्ने है तपाईँहरूले पनि।
साथीहरू, अब खाना खाने बेला भइसकेको छ। खानामा चाहिँ आलु र अघिको मैले देखाएको यो आलु र मसरुमको तरकारी, साग, यो माछाको झोल, यो दाल, यो चिकन। अब चाहिँ यहाँबाट होइन यस्तो एक चटक चिकन, अलिकति झोल, अलिकति दाल, सबै मिक्स गरेर खानु पर्यो नि त होइन। फर्स्ट बाइट खाएर साथीहरू। नाउ हाम्रो अब यो मोमोको किमा र मोमोको डो रेडी भइसकेको छ। मलाई गएर हात यस्तो दुखेन यो डो गर्दाखेरि त है, मुस्ता मुस्तै। एन्ड या साथीहरू, अब यो चाहिँ भोलिको अर्डर हो होइन, कति 140वटा छ अर्डर। एन्ड हामीले चाहिँ मोमो चाहिँ कति भने 40 पिस 15 पाउन्डमा दिइरहेको छौँ। If you guys like to order then you can place the order है। अनि त्यसको लागि हामीले कन्ट्याक्ट गर्नु होला। एन्ड हामीले चाहिँ यसरी बेचिरहेको छौँ। बेचिरहेको भन्दा नि यो चाहिँ साथीले उसको काम गर्ने ठाउँमा सेल गरिरहेको अरे कि, त्यस्तो खासै त के होइन, हामीले बाहिर त्यसरी दिएको छैन कसैलाई नि, जस्तो उसको साथीहरूलाई त्यसरी दिइरहेको सस्तोमा। एन्ड यस साथीहरू, अनि आजको ओभरअल दिन चाहिँ एकदमै राम्रो रह्यो। एन्ड यस, अब मेरो आजको भ्लगको इन्ड चाहिँ यहीँ गर्न चाहन्छु। I'll see you tomorrow again. Till then, take care. Love you all.